नमस्कार, मेरो नाम सीता सिग्देल अर्याल। मेरो विद्यालयको नाम श्री राष्ट्रिय मावि आमडाली। म त्यसै विद्यालयको कक्षा 1 को भाषा शिक्षिका। बाबु नानी हो, हिजो जस्तै आज पनि म तिमीहरू सामु शब्द शिक्षण गर्नको लागि उपस्थित भइसकेकी छु। आजको शब्द शिक्षण गर्नुभन्दा पहिला हिजो बाबु नानीलाई घरमा प्रयास गर्नको लागि दुईवटा शब्द भनेकी थिएँ। पक्कै पनि बाबु नानीले घरमा प्रयास गरेकै होला भन्ने मलाई पूर्ण विश्वास छ। बाबु नानी हो, अब आज म तिमीहरू सामु दीर्घ ईबाट बन्ने पाँचवटा शब्द लिएर तिमीहरू सामु उपस्थित भएकी छु। आजको दीर्घ ईबाट बन्ने पहिलो शब्द छ ईश्वर। ईश्वर भनेको भगवान वा परमेश्वर। अब मैले यसलाई वाक्यमा प्रयोग गर्छु है। ईश्वरले हाम्रो रक्षा गर्छन्। अर्को शब्द छ ईर्ष्या। ईर्ष्या भनेको अरूको प्रगति देखेर मनमा उब्जने डाहा अथवा इख। अब मैले यसलाई वाक्यमा प्रयोग गर्छु। हामीले कसैको प्रगतिमा ईर्ष्या गर्नु हुँदैन। अर्को शब्द छ ईश्वरी। ईश्वरी भनेको दुर्गा, भवानी, लक्ष्मी आदि ईश्वरीका रूप। अब म यसलाई वाक्यमा प्रयोग गर्छु। हामी दशैंमा ईश्वरीको पूजा गर्छौं। अब म दुईवटा शब्दको अर्थ मात्र भनिदिन्छु। यी दुईवटा शब्दलाई तिमीहरूले घरमै वाक्यमा प्रयोग गर्न प्रयास गर्ने है। ईशान कोण। ईशान कोण भनेको पूर्व र उत्तर दिशाको बीचको कोण हो। अर्को शब्द छ इकार। इकार भनेको व्यञ्जन वर्णसँग गाँसिँदा दाहिनेबाट दिइने चिन्ह। बाबु नानी हो, भोलि पनि अर्को नयाँ शब्द लिएर तिमीहरू सामु उपस्थित हुने बाचा गर्दै आजलाई बिदा हुन्छु। हस्त, नमस्कार, धन्यवाद।